सकिने कुरा भयो। अब म्यानुफ्याक्चरिङ एन्ड यो प्रोसेसिङ सेक्टरमा चाहिँ 9वटा कम्पनी छन्। त्यसमा चाहिँ 10%भन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनीमा युएनएल 44%। अब यसको सेयर मूल्य पनि हाई नै छ। एचडिएलको चाहिँ 11% छ। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रडक्ट यो प्रोसेसिङ सेक्टरको हो। अब यसमा चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ 12वटा कम्पनीमध्ये एउटा कम्पनी पनि छैन रिटर्न अन इक्विटी 10% भएको। अब त्योभन्दा मुनि यो 9% भएका नि मैले दुईवटा कम्पनी चाहिँ यहाँनिर राखिदिएको छु। एलआइसिएल 9% र एसएनएलआई 9%। यो चाहिँ अपवादमा एउटा कम्पनी पनि छैन लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको return on equity yearly data हो यो भएको 10% र योभन्दा माथि भएको एउटा कम्पनी पनि देखिएन। अब इन्भेस्टमेन्ट सेक्टरमा लिस्टेड कम्पनी 7वटा छन् होइन। अब त्यसमा सिआइटी मात्रै 10%भन्दा माथि रिटर्न अन इक्विटी भएको कम्पनी छ 13% भएको। अब होटल सेक्टरमा चाहिँ कम्पनीहरू 6।